कार्यक्रम मेरो टप टेनमा छु सदा चाहिँ तपाईँहरूकै हरपल आवाजको साथी युवेश सुहाङ लिम्बू र आज हाम्रो साथमा हुनुहुन्छ एकजना विशेष अतिथि। उहाँको दर्जनौँ सुपरहिट गीतहरू तपाईँ हामी सबैको मन मस्तिष्कमा बस्न सफल गायक, सङ्गीतकार तथा गीतकार कमल खत्री आज हामी माझ हुनुहुन्छ। तपाईँको साङ्गीतिक जीवन यात्राको स्ट्रगलिङ पिरियडलाई हेर्दाखेरि अत्यन्तै आउँदो कलाकारहरूको लागि, नवगायक गायिकाको लागि अत्यन्तै प्रेरणादायक छ, होइन?
हजुर।
यसरी गीत सङ्गीतमा स्ट्रगल गर्ने क्रममा जीवनमा बाधा अप्ठ्याराहरू धेरै आएको तपाईँको हामीले विभिन्न माध्यमबाट सुनेका छौँ, पढेका छौँ, होइन? त्यस्तो अप्ठ्यारोहरू आउँदाखेरि चाहिँ कहिलेकाहीँ म सङ्गीत नै छोडौँ कि भन्ने टाइपको त्यस्तो खालको सोचहरू आयो कि आएन अप्ठ्यारोहरूले गर्दाखेरि?
हजुर। त्यस्तो सङ्गीत नै छोडौँ भन्ने अवस्था चाहिँ कुन समयमा आयो भने जब कि मैले 7-8 वर्ष यो म्युजिक इन्डस्ट्रीमा दुःख गरेँ, तर पनि केही सिप नलाग्दाखेरि, आफूले भनेको जस्तो नहुँदाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ अन्तिम अन्तिम समयमा चाहिँ मलाई आएको थियो। किनकि मैले स्टुडियोमाहरूमा काम गर्थेँ, स्टुडियोहरूको काम पनि मैले लास्टमा छोड्नु पर्यो र छोडेपछि चाहिँ मेरो अरू केही उपाय नभएपछि चाहिँ म घर जाउँ जस्तो या त मेरो यो म्युजिक इन्डस्ट्री नै छोडौँ जस्तो पनि भएको थियो।
हजुर हजुर।
तर हुन्छ नि, अब एउटा आश रहन्जेलसम्म आश भनेको जस्तै मैले अन्तिम समयसम्म पनि हार खाइनँ। त्यसले गर्दा तपाईँहरूसँग छु यसरी बोल।
कमल सर, जस्तै तपाईँको गीत सङ्गीतमा गीत गाउने मात्रै नभएर तपाईँले गीत पनि आफै कम्पोजिसन गर्नुहुन्छ, आफै सिर्जना लेख्ने काम पनि आफै गर्नुहुन्छ। यो सबै विधामा, गीतको तिनटै विधामा आफूले सक्रियता जनाइराख्नु भएको छ, होइन?
हजुर हजुर हजुर
यो चाहिँ कसरी सम्भव भयो तपाईँलाई पहिला?
हजुर। यस्तो छ, अब खासमा चाहिँ अब म गायक बन्न भनेर आएको हुँ।
हजुर
अब पछि अब गायक मात्रै बनेर अरूको कम्पोजमा अरूको लिरिक्स खोज्दा मैले धेरै ट्राई गरेँ सुरुमा चाहिँ। अनि तर अब सबै अरूबाट त्यति साह्रो अब मलाई अब हुन्छ नि, अब कम्पोजहरू नपाउने, लिरिक्सहरू नपाउने भएपछि चाहिँ अनि म आफैमा अब त्यो हुन्छ नि स्ट्रगल गर्दा जुन पीडा भएर त्यो पीडित भएर चिजहरूलाई मैले गीत लेख्न थालेँ, लेखेपछि त्यसलाई कम्पोज गर्न थालेँ। यसरी चाहिँ अब कहिलेकाहीँ के हुँदो रहेछ भने एउटा सपना गायक बन्ने भनेर आए तापनि आफूले भएको कुरा, आफूले सोचेको कुरा नहुँदाखेरि चाहिँ अनि परिस्थितिले अब कम्पोज पनि गर्नु पर्दो रहेछ, किनकि अरूको भर पर्नुभन्दा आफैले बनाउनु पर्दो रहेछ गीत भन्ठाने र आफैले बनाए। अहिलेलाई यो कुराले गर्दा म अझ बलियो हुन पाएँ, किनभने मैले अरूलाई गीत बनाइदिनु, अरूलाई लिरिक्स लेखिदिनु भन्नु परेन। त्यो हिसाबले चाहिँ मेरो लागि मैले आफूले लेख्नु कम्पोज गर्नु चाहिँ मेरो लागि अझ राम्रो भयो जस्तो लाग्छ।
हजुर हजुर। कमल सर, 4 नम्बरमा फेरि अर्को गीत सुनौ, कुन गीत सुनाउन चाहनुहुन्छ?
मलाई एकदमै मनपर्ने सिङ्गर हुनुहुन्छ आदरणीय भजन शिरोमणि भक्तराज आचार्य। उहाँको गीत हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गीत, जुन कि म आफूलाई पनि यो गीत सुन्दाखेरि मेरो आफ्नै फिलिङ्स हो कि भन्ने फिल हुन्छ। यो गीत अहिलेको नम्बरमा चाहिँ यही गीत हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गीत। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। Thank you.
Kamal sir, हामी गीत सङ्गीतसँगै अन्य कुरा पनि मैले थोरै जोड्न चाहेँ। जस्तै तपाईँको त गीत सङ्गीतसँगै पढाइमा पनि ब्याचलर डिग्री गर्नुभएको छ, होइन? एउटा कलाकारलाई आफ्नो एजुकेसनले चाहिँ कतिको भूमिका राख्दछ अथवा कस्तो भूमिका राख्दछ?
हजुर। एउटा कलाकारलाई हुनु त पढाइ इम्पोर्टेन्ट नै हुन्छ, तर पनि यस्तो छ फेरि हाम्रो नेपालमा चाहिँ पढाइ सँगसँगै एउटा एक्स्ट्रा ट्यालेन्ट चाहिँ हुनुपर्दो रहेछ जस्तो लाग्यो। किनभने नेपालको पढाइमा चाहिँ एउटा घोकाइ र एउटा इक्जाम दिने र एउटा सर्टिफिकेट लिने बाहेकको त्यस्तो ठुलो चिज चाहिँ मैले पाइनँ, किनकि त्यो फिल गरेँ मैले त्यो सोचेँ। किनकि नभए यहाँ हाम्रो कतिपय डिग्री गरेको साथीहरू खाडी मुलुकमा गएर काम गरिरहेको, अरू देशमा विदेश जान बाध्य भएको धेरै कुराहरू छ। यसले गर्दा हाम्रो नेपालको पढाइ इम्पोर्टेन्ट त छ, तर हुन्छ नि त्यसलाई त्यो प्रभावकारी चाहिँ छैन। जस्तो हामीले हाम्रो पढाइ भनेको हाम्रो लाइफमा हामीलाई सजिलो बनाउनुको लागि, हामी आत्मनिर्भर बन्नुको लागि गर्ने हो नि होइन, त्यो चिज चाहिँ छैन, त्यो चाहिँ अलिकति उ छ।
हजुर हजुर
तर एउटा सिङ्गरको लागि पढाइ पनि भयो भने चाहिँ इम्पोर्टेन्ट, त्यो अझ सुनमा सुगन्ध भने भएको जस्तै हुने कुरा।
हजुर, एकदमै तपाईँको यो राम्रो विचारबाट जति पनि रेडियो सुनेर बस्ने श्रोताले पनि केही सिक्नुहुन्छ, केही मनन गर्नुहुन्छ, जो सङ्गीतमा लाग्न रुचाउनुहुन्छ अथवा कला क्षेत्रमा आउँदै गर्नुहुने नवप्रतिभाहरूलाई पनि। जस्तै कमल सर, तपाईँले हाम्रो गायिका मेलिनाज्यूभन्दा अगाडि सिम्पल खरेलज्यूसँग पनि तपाईँको धेरै गीतहरू आए होइन?
हजुर हजुर हजुर
मिडियामा तपाईँको गायककाहरूसँग नाम नजोडिएको पनि होइन, होइन? अनि तपाईँले गीतहरू पनि प्राय प्रेमको अथवा बिछोडको अथवा समग्र यो प्रेमलाई नै लिएर गीतहरू प्रेजेन्ट गरिराख्नुहुन्छ।
हजुर हजुर
तपाईँको अधिकांश गीतहरू प्रेमसँगै सम्बन्धित छ।
हजुर।
तपाईँ आफै चाहिँ प्रेममा पर्नु भएको छ कि छैन?
यो चाहिँ अहिले मिडियामा धेरै आउने प्रश्न हो मलाई होइन, एकदमै। अब हुन त अब म मेरो जो सिङ्गरहरूसँग गीत गाएको हुन्छु त्योसँग अलिक बढी नाम जोडिरहेछ। अब ठिक छ, अब जोडी एउटा गीत सङ्गीतमा नयाँ मलाई चाहिँ के लाग्छ भने म एउटा कम्पोजर एउटा सिङ्गर भएको नाताले नयाँ आउने पुस्ताहरूलाई पनि मैले सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हिजोको दिनमा बबिता मानन्धर आत्मामा गीत गाउँदा गएको थियो उहाँसँग, त्यसपछि कोरेर प्रेमपत्र भुनु राई मानन्धरसँग गरेँ, त्यसपछि श्रेया सोताङसँग गीत गरेँ होइन, सहन सक्दिनँ म चोखो माया दिए पुग्छ यो, त्यसपछि गर्दै सिम्पल खरेलजी, त्यसपछि अहिले आएर मेलिना मैनालीजीसँग सहकार्य गर्दा सबैजनासँगै काम गर्दा रमाइलो फिल हो। अब नाम जोडिने भनेको त अब भिडियोमा हामी खेल्छौँ, अब कहिलेकाहीँ प्रमोसन गर्नु पर्दाखेरि टिकटक बनाउँछौँ होला, अनि यसले गर्दाखेरि पब्लिकले जोडी बनाइदिनुहुन्छ। अब मिडियाहरूबाट पनि यो कुराहरू धेरै आउँछ। म पनि अब यो यसलाई अब हुन्छ नि यो होइन त्यो होइन भन्दा पनि राम्रो एउटा फ्रेन्ड हो, साथी हो अब अहिलेसम्मलाई, अब त्यही सोध्छु म चाहिँ।
ओके, यो तपाईँको विचारले अथवा तपाईँको कुराबाट हामी सम्पूर्ण श्रोता पनि प्रष्ट हुन जरुरी छ भन्ने ठान्यौँ है। अब भने फेरि पनि हामी 7 नम्बरमा अर्को गीत सुनौँ। 7 नम्बरमा कुन गीत सुनाउन चाहनुहुन्छ सर?
7 नम्बरमा चाहिँ अघि कुरा पनि गरिहालेँ, निकालेको थिएँ, म गीत हुँ तिम्रो होइन, अब जसमा मलाई साथ दिनुभएको थियो सिम्पल खरेलजीले। र यो गीतलाई पनि मेरो युट्युब च्यानलमा पहिलो अपलोड गरेको गीत थियो, जुन गीत एकदमै धेरैजनाले मन पराइदिनु भयो, यो भ्युजको हिसाबले पनि करोडभन्दा माथिको भ्युज भएको गीत अहिलेको समयमा म गीत हुँ तिम्रो, सिम्पल खरेल र मेरो स्वरमा रहेको गीत, मेरै शब्द सङ्गीतमा भएको गीत म रोज्न चाहन्छु।
ओके, यो गीत चाहिँ तपाईँको आवाजबाट पनि हामी थोरै सुन्न सक्छौँ सर?
ठिक छ, म थोरै गाइदिन्छु। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन, म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालोमा ढुकढुकाउन, सुरमा गाउन, धड्कनको तालमा औ हामी गुनगुनाउन। Thank you.
Nepali सङ्गीत जगतलाई हेर्दाखेरि, नेपाली सङ्गीत जगतको इतिहासलाई अथवा अहिलेको परिवेशलाई हेर्दाखेरि केही वर्ष यताबाट जातलाई लिएर बनेको गीतहरू अलिक कम्ती रहेछन् होइन।
हजुर हजुर। हजुर
जसमध्ये पनि अब चर्चामा आएको गीतहरूको कुरा गर्नुपर्दाखेरि तपाईँको जाउँला रेलैमा भन्ने गीत एकदमै सबैको मन मस्तिष्कमा आउँछ होइन। यो गीतसँग रिलेटिभ रहेर म तपाईँलाई के सोध्न खोजिरहेको छु भने, एउटा गीतले समाज परिवर्तनको लागि, रूपान्तरणको लागि कस्तो भूमिका खेल्छ अथवा कतिको भूमिका खेल्न सक्छ?
हजुर हजुर। एकदमै एकदमै, किनभने मैले पनि धेरै जसो गीतहरू लभ सङहरू गाइरहेको थिएँ होइन। अब सबै लभ सङहरू रुचाइरहेको थिएँ, तर मलाई कता कता मैले पनि यो समाजमा भएको केही कुराको विषयमा चाहिँ गीत गाउनुपर्छ जस्तो फिल हुन्थ्यो। र नभन्ने मेरो दिमागमा एउटा इन्टरकास्ट लभको कारणले गर्दा एउटा राम्रो जोडीले कति दुःख पाउँदो रहेछ, या त जात भन्ने कुरा कस्तो रहेछ होइन। अब मान्छे त सबै एउटै हो, तर यो चाहिँ समाजमा चाहिँ यो विकृतिको रूपमा रहेको, किनकि यो जात भनेको कुनै भगवान्ले बनाएको कुरा होइन, यो मान्छेले नै बनाएको कुरा हो। यसले गर्दा कति असर परेको छ त समाजमा भनेर मेरो दिमागमा सोच आएर मैले यो जाउँला रे भन्ने गीत निकालेँ। सुरुको दिनमा चाहिँ अब अलिक विवादित हुन्छ कि गीत भन्ने लागेको थियो, तर झन् बढी चाहिँ पब्लिकले सपोर्ट गर्नुभयो, झन् यो गीतको चर्चा धेरै भयो। अनि मलाई पनि अलिकति फरक विधा, अलि अब हुन्छ नि, अब एउटा लोक प्याटर्नमा अलिक फरक सोसल इस्युलाई उठाएर बनाएको गीत कहिल्यै नबन्ने गीत जस्तो बन्यो जस्तो फिल भएको छ र खुसी लाग्छ। यस्तो गीत पनि मैले कम्पोज लिरिक्स गर्दाखेरि आफूले गाउँदाखेरि खुसी लागेको छ एकदम।
कमल सर, अब आउने दिनहरूमा तपाईँको साङ्गीतिक जीवनयात्रालाई कसरी अगाडि बढाउने सोच्नु भएको छ? के के छ तपाईँको साङ्गीतिक प्रोजेक्टहरू?
अबको मेरो आउने साङ्गीतिक कोसेलीहरू चाहिँ अब गीतहरू गरिरहेको छु मैले। अब एलिना चौहानजीसँग पनि एउटा गीत गर्दैछु, अनि हाम्रो मेलिनाजीसँग पनि गर्दैछु। अरू सिङ्गरहरू थुप्रै छन्। मेरो आफ्नो सोलो प्रोजेक्ट पनि आउँदैछ। हो, त्यही हो, गीतहरूको कामहरू पनि गर्दैछु। अब अलिअलि व्यस्तताले गर्दा कन्सर्टतिर पनि बिजी नै भइरहेको छु। सबै कुरालाई हेर्दै अब भिडियो पनि कतिपय गीतहरू अडियो रेकर्ड भइसकेको गीतको चाहिँ लागि चाहिँ भिडियोको तयारीमा छु है, यस्तै यस्तै काममा छु।
ओके, पक्कै पनि तपाईँको आउँदै गरेको नेपाली गीत सङ्गीतहरूले नेपाली गीत सङ्गीतको शिखर चुमोस्। हामी सम्पूर्ण किप्स एफएम होल इन्टायर टिमको तर्फबाट तपाईँलाई शुभकामना छ। अब 9 नम्बरमा फेरि अर्को गीत सुनौ सर, कुन गीत सुनाउन चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, अब दुईटा गीत सुन्नेछौँ सर।
9 नम्बरमा मलाई एकदमै मनपर्ने सिङ्गर पप विधामा चाहिँ सुगम पोखरेल दाई हो होइन। अब अहिलेको लागि चाहिँ त्यो फेरि त्यो दिन सम्झन चाहन्न भन्ने गीत जुन सुगम दाईको पनि पहिलो हिट नम्बर गीत थियो, मलाई पनि मनपर्ने गीत सुगम दाईको पप अब हुन्छ नि, अब एउटा पप सिङ्गर भएको हिसाबले मलाई पनि मनपर्ने सिङ्गर हो हाम्रो सुगम पोखरेल दाई। र अहिलेको लागि चाहिँ फेरि त्यो दिन सम्झन चाहन्न भन्ने गीत रोज्न चाहन्छु।
ओके, फेरि त्यो दिन सम्झन चाहन्न आदरणीय गायक सुगम पोखरेलज्यूले गाउनुभएको गीत आदरणीय गायक कमल खत्री सरले रोज्नु भएको छ। यो गीत सुन्दै गर्नुहोला, गीतपछि पुनः पनि आउने नै छौँ। अन्तिम गीत सुन्नभन्दा अगाडि यो हाम्रो संवादको दौरानमा तपाईँलाई भन्न मन लागेका, मैले सोध्न छुटाएका यो कुरा चाहिँ श्रोता समक्ष पुर्याउन पाए हुन्थ्यो भन्ने लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
मलाई अब यो यस्तो खालको प्रोग्रामहरू एकदम रमाइलो लाग्छ, किनकि आफ्नो गीत त छँदैछ, तर अब स्रष्टाहरूको गीतहरू पनि यसरी रोजेर सुन्न पाउँदा एकदमै खुसी लागेको छ। र अन्तिममा त्यही हो, अब कोरोनाले गर्दा सबैलाई गाह्रो भइरहेको अवस्था थियो, 2 वर्ष त निकै गाह्रो भयो। अब भ्याक्सिन जो जो हुनुहुन्छ ठिक छ, नत्र लाउनु भएको छैन भने चाहिँ लाउनु होला, किनकि अब हामी सबैजना सचेत रहौँ जस्तो लाग्छ। अझ पनि संसारबाट कोरोना गइसकेको छैन र नेपाली गीत सङ्गीतलाई पनि माया गर्नुहोला, सपोर्ट गर्नुहोला, मेरो गीत सङ्गीतलाई पनि माया गर्नुहोला, मेरो युट्युब च्यानल कमल खत्रीलाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र किप्स एफएम लाई पनि होल टिमलाई thank you so much भन्न चाहन्छु।
ओके, तपाईँको यो समय संवादको लागि हामी सम्पूर्णको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आगामी आउँदो दिनमा तपाईँले निकाल्नु भएको गाउनुभएको सङ्गीतले नेपाली सङ्गीत जगतको शिखर चुमोस् भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै कुन गीत सुनाउन चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै मेरो युट्युब च्यानलमा रहेको गाना पहिलो माया, तिमी मेरो पहिलो माया भन्ने गीत पनि एकदम धेरै रुचाइदिनु भएको गीत थियो। हो, यो गीत नै अहिलेको लागि छोड्दै बिदा हुन चाहन्छु।
ओके, यो अन्तिममा तपाईँको आवाजमा रहेको यो गीत चाहिँ थोरै सुनौँ कमल सर, तपाईँको आफ्नै गीत हो यो, मलाई पनि अत्यन्तै मनपर्ने गीत, थोरै सुन्न सकिन्छ?
हुन्छ, अन्तिममा सबैजनाको लागि किप्स एफएम सुन्नुहुने र किप्स एफएम परिवारको लागि, तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु, मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा।
धन्यवाद। आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ गायक कमल खत्रीसँगको कुराकानी र उहाँको रोजाइमा रहेको 10वटा गीतहरू। कार्यक्रम सुनेर के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहनुहुन्छ भने किप्स एफएम 98.3 मेगाहर्जको फेसबुक पेज रहेको छ। फेसबुक पेजमा गएर पनि हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। र त्यस्तै गरी मेरो official account Yubesh Suhang Facebook account रहेको छ, यहाँबाट पनि तपाईँहरूले आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। पुनः पनि अर्को सप्ताह फेरि पनि नयाँ अतिथिको रोजाइमा रहेको 10वटा गीतहरू र उहाँसँग छोटो मिठो संवाद तपाईँहरू समक्ष प्रस्तुत गर्न उपस्थित हुने बाचा गर्दै आजको यो विषयबाट म युवेश सुहाङ पनि बिदा हुन चाहन्छु। सबैको समय शुभ बितोस्। हस्त नमस्कार।